हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new vlog and another videos. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि साथीहरू, मेरो आजको भ्लग चाहिँ के हो भन्ने थाहा पाइसक्नुभयो होला होइन, मेरो यही भिडियोको थम्बनेल अनि टाइटल हेरेर। म चाहिँ अहिले कस्तो स्यास्या भएको छु कि किन म यहाँ बाटोमा हिँड्दैछु नि त। आज चाहिँ काम चाहिँ केही छैन, आज मेरो छुट्टी हो। अनि यहाँबाट पार्कमा जानलाई म बस्तीको ठाउँबाट तल बस आउने ठाउँसम्म जानलाई त्यस्तै 15 मिनट लाग्छ। अनि त्यहाँबाट उता पार्कमा जानलाई चाहिँ बसमा जानुपर्छ, 45 मिनटमा पुगिन्छ होइन। अनि म चाहिँ अहिले हिँड्दैछु है बाटोमा, म एक्लै छु यहाँ बाटोमा। कस्तो यो ज्याकेट लगाएको कुप्रुक्क देखेको क्या मलाई। सो साथीहरू, आज चाहिँ म यहीँ लिद्रा पार्कमा जाँदैछु। हाम्रो त्यति खासै उस्तो केही गर्दैनौँ, त्यही दिदी एक दुईजना दिदीहरू आउनुहुन्छ, अनि त्यही बस्ने पार्कमा, खानासाना खाने, यत्तिकै फोटोसोटो भिडियोसिडियो खिच्ने हुन्छ नि। अब छुट्टीको बेलामा नि घर बसिराख्दाखेरि कस्तो वरिपरि नेपालीहरू पनि कोही छैन। अनि जे होस् महिनामा एकचोटि भए पनि सबै नेपाली दिदीबहिनीहरू भेटेर बस्दा चाहिँ जे होस् रमाइलो हुन्छ, नेपालमै छु जस्तो फिल हुन्छ, त्यस्तो एक्लो फिल हुँदैन नि त। त्यही पनि मेरो त महिनामा एकचोटि छुट्टी हुन्छ, अरूको चाहिँ एभ्री सन्डे छुट्टी हुन्छ होइन। अनि म फेरि त्यही 2 महिनामा एकचोटि मात्रै निस्किन्छु कि, अब कहिले अब दिदीहरूले ल निस्क्यो नि त भन्नुभयो भने चाहिँ महिनामा एकचोटि निस्किन्छु, नभए चाहिँ म त्यही महिनामा दुईचोटि मात्रै हो निस्किने, ए महिनामा एकचोटि मात्रै हो निस्किने। किनकि अब यहाँ खर्च पनि धेरै हुन्छ। यहाँबाट त्यही लिद्रा गएको कति हो भने 2 युरो 40 सेन्ट हो कि, ए मेरो कपाल, 2 युरो 40 सेन्ट हो यहाँबाट त्यहाँ गएको। त्यो भनेको नेपाली 300 रुपियाँ, 45 रुपियाँको, 45 मिनटको बाटोमा हिँड्दा होइन नेपाली 300 रुपियाँ खर्च हुन्छ क्या। सो साथीहरू, आजको भ्लग चाहिँ अब तपाईँहरूलाई म त्यहाँको लिद्रा पार्कहरूको देखाउँछु होइन, त्यहाँको पार्कहरू, अब यहाँ हाम्रो यता साइप्रसको यो दोकानहरू, बाटो साटो म सबै देखाउँछु है तपाईँहरूलाई। मेरो आजको भ्लग चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सो फाइनली साथीहरू, म चाहिँ यहाँ पार्कमा, ए पार्क भन्न चाहिँ यो बसको ठाउँमा आइसकेँ है। म अहिले बसको वेटमा छु। अनि यहाँ 2 युरो 40 सेन्ट रेडी बनाएर राखेको छु, म बसको वेटिङमा छु। भाग्दा भाग्दा सासै फुत्किसक्यो।
सो फाइनली मेरो चाहिँ बस आइसक्यो। अनि हाम्रो यहाँको सिस्टम चाहिँ अर्कै छ। पहिले हामीले चाहिँ कोइन दिनुपर्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हामीले पैसा राखेपछि डाइरेक्ट त्यहाँ काउन्ट हुन्छ। अनि काउन्ट भएपछि त्यहाँ चाहिँ टिकट लिनुपर्छ हामीले चाहिँ। यो चाहिँ हाम्रो लिद्रा बस पार्क हो। यहाँबाट चाहिँ अब हामीलाई कता कता जानु मन लाग्छ होइन, त्यो चाहिँ सबै बसहरू चाहिँ यहाँ लाग्छ।
म चाहिँ यहाँ पार्कमा आइसकेँ है। म तपाईँहरूलाई अब यहाँ पार्क देखाउँछु है सबै। ए परेवा। गाइस, यहाँ मन्दिरमा आए जस्तो फिल भयो मलाई यहाँ। हाम्रो लिद्रा पार्क यस्तो छ है। साथीहरू, यो बस देख्नुभयो, यो बस लगाइरह नि यो लगातार लामो, यो चाहिँ उता लिमासोल जाने बस हो। कोही लिमासोल, कोही लार्नाका, कोही होला समथिङ कता कता जाने बसहरू। यहाँको साइकल यस्तो हुन्छ। म तपाईँहरूलाई यहाँबाट चाहिँ ठुलो तलको पार्कहरू देखाउँछु ल, हामी बस्ने पार्कहरू। हेर्नुहोस्, हामी बस्ने पार्क।
म चाहिँ यहाँ पार्कमा चाहिँ आइसकेँ। आज चाहिँ खै त्यति धेरै मान्छेहरू छैन, सायद जाडो महिना लागेर पनि होला है, त्यति धेरै मान्छेहरू देखेन। अनि म चाहिँ अहिले आइपुगेँ। दिदीहरू चाहिँ बल्ल उता रेडी हुँदैछ अरे, अब कति बेला आउने थाहा छैन। म यहाँ एक्लै छु। अब म चाहिँ तपाईँहरूलाई यही पार्कहरू देखाउँछु होइन। साथीहरू, म चाहिँ यहाँ निद्रा पार्कमा कुरेको कुरै कुरेको कुरै छु दिदीलाई है, आउनु भएको छैन। म चाहिँ यहीँ पलाटी कसेर बसिरहेको छु टक्क लाएर, तर यहाँ कोही आएको छैनन् भन्नाले हाम्रो साथीहरू अरूहरू त आएको छन् कि। हाम्रो यहाँ साइप्रसको बिरालो छ। अब यसले इङ्ग्लिस बुझ्छ कि यहाँको भाषा बुझ्छ कि के बुझ्छ है। सोरी म्याउ म्याउ सोरी सुरु आऊ खाम खाम। हेर्नु गाइस, म आएको 1.5 घन्टा भइसक्यो। म आएको 1.5 घन्टा भइसक्यो। मलाई कुरा बस्नु है भनेको उल्टै म कुर्नु पऱ्यो। यो दिदीले मलाई कुराएको। भोक लाग्यो के? अँ, किन ढिलो? मेरो साथीहरूले नि हजुरलाई गाली गरेछन्। तपाईँले जहिले कुराउनुहुन्छ क्या मलाई। पिङ खेलौँ न बरु।
कस्तो गरम भयो, कस्तो हावा चलेको। कति वर्षको?
एउटा एक उमेर घटाएको।
अँ।
हाम्रो यहाँको टोइलेट कस्तो राम्रो है। यहाँको हाम्रो नेपालको पब्लिक टोइलेट भएको भए कस्तो हुन्थ्यो। जे होस्, यहाँ सबै सुविधा राम्रो रहेछ। हेलो साथीहरू, हामी चाहिँ यहाँ बाथरुममा आएको थियौँ। मैले चाहिँ ड्रेस चेन्ज गरेँ। यस्तो जाडो छ, यस्तो चिसो छ नि, आज हावा हुरी लगाएर यस्तो गाह्रो भयो। मैले चाहिँ आज एकछिन जामा लगाएको हो। अब चाहिँ हामी यो ड्रेसमा एकछिन फोटोसोटो खिच्छौँ, भिडियो खिच्छौँ, अनि त्यसपछि फर्किन्छौँ। मलाई कस्तो देखियो होला यो ड्रेसमा है? खै एकचोटि भिडियो बनाउँदैन। ए सरी, तपाईँको अब कस्तो देखियो साथीहरू, कमेन्ट गर्नु ल। अहिले हावाले फेरि यस्तरी उडाइदियो भने। साथीहरू, हामी चाहिँ यहाँ लोकेसन चेन्ज गरेको। अघि त्यहाँ बसेर फोटोहरू खिचेको थियौँ, भिडियोहरू बनाएको थियौँ होइन। अनि यस्तो आज लास्टै जाडो भयो अनि एकदम हावा लगाइरह है। यहाँ मेरो सबै लुगा उडाएछ, यहाँ यसरी च्यापेर बस्नु पऱ्यो। सोले देख्छ कि भन्दा यहाँ कुना कुना खोज्दै।
अनि अब हामी एकछिन फोटोसोटो खिचेर खानासाना खान्छौँ। त्यति भोक त खासै लागेन।
भूत जस्तै देखिरहेको छु है म।
के मेसेज आयो क्या?
नोटिफिकेसन।
साथीहरू, मैले चाहिँ अघि रेड ड्रेस लगाएको थिएँ होइन, मुख पनि बोल्न भएन कि रातो लुगा लगाएको थिएँ जामा। अनि हुन्छ नि एकदम के यो यस्तो हावा चलिरह सब के एकदम कपडा पनि उडेको उडे भयो, खासै फोटो भिडियो त्यति खिच्न पनि पाएन। त्यही भएर मैले एकदम हतार हतारमा लुगा फेरेको है। लुगा फेरिसकेँ, यस्तो जाडो भयो, आधी घाम पनि लागिरह, त्यस्तो हावा लाख नि कसम। भोलि 100मा 100% म भोलि बिरामी हुन्छु। अब चाहिँ हामी यसो एकछिन वेट गर्छौँ, एकजना साथी आउँदै हुनुहुन्छ, अनि त्यसपछि चाहिँ हामी खाना खान्छौँ। छुट्टी झुर भयो झुर। आज के सोचेर आएको थियौँ, के भयो यस्तो, आज राम्रो फोटो खिच्न नि पाएन, भिडियो खिच्न नि पाएन है। मेरो आइफोन पनि स्विच अफ भयो। आजको हाम्रो उस सब चामलको खाना खानु मन लागिसक्यो। भोलि यस्तो हुन्छ नि शरीर दुखेर। साथीहरू, बाहिर लास्टै जाडो छ, यस्तो चिसो छ नि, तर तपाईँहरूले देखिसक्नुभयो है। त्यही भएर हामी चाहिँ यहाँभित्र यो यता चाहिँ पार्किङ छ क्या यता चाहिँ, अनि त्यो भएर हामी चाहिँ अब यहीँ बसेको। भोक लागेको छ, अब यहीँ बसेर खाने हो। खाना चाहिँ हामीले लिएर आएको छौँ। यो बङ्गुरको मासु हो, यो साग हो, यहाँ खाना भात छ, तातो त छ क्या भात है? भात मेरो होइन, भात त तातै छ। अब हामी यहीँ खाना खान्छौँ। गाइज, हाम्रो खाना, हामी त खाना के अरे चम्चा ल्याएको थियौँ, प्लेट ल्याएको थिएनौँ, त्यो भएर डब्बा डब्बामा खाना आएको।
सो साथीहरू, बाहिर चाहिँ लास्टै लास्टै हावा चलेको छ, तपाईँहरूले देखिसक्नु भएको छ होइन। बाहिर बसिसक्नु छैन, त्यहाँको मान्छेहरू सबै यता नौदी भइरहेको छ एकदम के त्यो धुलो माटोहरूले केही बस्नै दिएको छैन, आँखाभरि परेर लास्टै भएको छ। त्यो भएर हामी चाहिँ यता पार्किङतिर आएको थियौँ अनि यहाँ यत्तिकै टाइम पास गरेर बसिरहौँ है, गीत बजाएर नाचिरहौँ।
सो साथीहरू, मेरो आजको भ्लग चाहिँ यहाँभन्दा अब अगाडि बढ्दैन है, किनकि अब आज लास्टै जाडो छ, कति बेला रुममा जाऊँ अनि तातो भएर सुतौँ, तातो तातो पानी खाऊँ जस्तो भयो है। अब भोलिको लक्षण हामीले देखिसक्यौँ, भोलिको भविष्य। अब 2-3 दिन बिरामी भएर सुतिन्छ हामी हेर्नु। सो गाइज, आजको मेरो भ्लग चाहिँ त्यति रमाइलो भएन, म आफैलाई बोर लागेँ है, अब तपाईँहरूलाई झन् बोर लाग्ने नै भयो। सो आजको मेरो भ्लग जे होस् कस्तो छ कमेन्ट गरिदिनु होला है। अब मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गरिदिनु होला। सो यति भन्दै म भ्लग एन्ड गर्छु साथीहरू, बाई।